धान भर्दैछौँ हामीले। अब म चाहिँ माथि जानुपर्ने त्यो धान काट्ने ठाउँमा। मलाई चाहिँ आउँदै थियो कि मलाई बाटो छेकेर बसिरहेको रहेछ। अब म चाहिँ यो बाटो भएर, खोला बाटो भएर जान्छु। ल यही हो है त, तपाईँले देख्न सक्नुहुन्छ। यसको नाम चाहिँ के हो भन्दा गोरो भन्छ है हाम्रोतिर चाहिँ। तपाईँहरूकोतिर के भन्छ, कस्तो हल्लिरहेछ कमेन्ट गर्नु है त। ल बाबुहरूको हुँदैछ होइन। अनि म चाहिँ उताबाट आउँदै थिएँ कि, अनि त्यसपछि मम्मीले खाना ल्याइदिनु भएको रहेछ। अब टक्क लाएर यहाँ म चाहिँ यहाँ रेस्ट गरेर बसेँ। पानी पनि भरिसकेको छु यहाँ। पानी हेर्न सक्नुहुन्छ, यस्तो बबाल मिठो छ कि, यस्तो बबाल मिठो छ। यो पानी भर्खरै भरेको होइन, फ्रिजमा राख्यो भने पनि कडा क्या, यस्तो दामी छ कि दामी, यस्तो मिठो छ। अब यहाँ खाना खानु पऱ्यो, तरकारी के छ अब टक्कै हेर्नु पऱ्यो। तरकारी त चान्चुने खाँदिनँ म। ओइ अब कसरी देखाउँ क्या तपाईँहरूलाई यार। ल टक्क लाएर हेर्नु त बिहान टेडेन त भन्दिनँ, अब भनिहालेँ। अब यो चाहिँ बङ्गुरको मासु अनि भात, अनि त्यसपछि यहाँ चाहिँ के हुनुपर्छ है त, यहाँ चाहिँ दाल होला सायद। ल अब खान्छु म अब गम गम लाएर। ल आधी बढी भइसकेको छ हाम्रो चाहिँ, चट्ट लाएर पानी खाएर बसिर मलाई थकाइ लागिरहेको छ। सिँगी त्यहाँ चाहिँ अब तल्लो गएर खेतालाहरूले चाहिँ अब टक्क लाएर भ्याइन लगाइसक्यो। हामी भन्दा नि छिटो छिटो गरे जस्तो छ है त, भ्याइन लगाइसक्यो है त। खेताला पनि धेरै छ तल्लो गएर चाहिँ, हाम्रो पनि भ्याइन लगाइसक्यो। अब एकछिनमा भ्याइन्छ। अब मेरो चाहिँ यस्तो छ है त लुक्स, टक्क लाएर एकदमै थकाइ लागिरहेछ। अनि अरू त के भन्नु, त्यही उता झार्दैछ है हाम्रो चाहिँ। उता पारी चाहिँ मामा छ एकजना हुनुहुन्छ त्यहाँ, माथि माथि हजुरबा हिँड्नु भएको छ माथि चाहिँ। अनि त्यसपछि त्यही हो, हजुरबाले यहाँ बोक्नु भएको छ धान। होइन त्यसै ल यही हो ल। खाजा टाइम है त हाम्रो, चट्ट लाएर। मामा के गर्नुभयो तपाईँले?
खै यो
तरकारी मोल्नु भयो?
तरकारी मोल्न लागेको।
ए ल ठिक छ ठिक छ। डिउ बाँड्नु पऱ्यो अरे। म चाहिँ अब डिउ चाहिँ जम्मा यति छ है त, यतिजना यति त अब के हो र यो त। खिचेसी हुन्छ ल।
यसमा
ल भयो पर्दैन, मलाई खिच्दै।
खिच्दै?
तपाईँ लेख्नु त म जान्छु कि। हो म चाहिँ एकदमै राम्रो आउनुपर्छ है।
त्यहाँ खिच्ने?
त्यो पर्दैन।
ए। नातिले झाट्नु लाखा, धान झाट्नु लाखा नातिले। खोइ त झाट्या। अब सुरु गर्दैछ। झाट्यो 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 झाट्यो। चारचोटि भयो।
ल हाम्रो चाहिँ यो चाहिँ चैतमा रोपेको होइन, चैतमा, चैत वैशाख जेठ 2 महिना।
काट्नु पर्ने काटियो।
जेठमै 2 महिना यस्तै यत्रो भएपछि त कसले नगर लाग्यो गाउँमा बसेर चट्ट लाएर। अब कति मुरी जति होला है यो भन्नु त, अनुमान गर्नु त।
15 होला।
15 मुरी होला? छ 15 मुरी त होला नि यहाँ।
15 मुरी छ।
अलिकति नदेखा मात्रै हो कि अलिकति छ कि। पराल यहाँ छ, अब पराल चाहिँ नलाने भन्ने कुरा छ। धान मात्रै अब ट्र्याक्टरमा हालेर यो जङ्गल बाटो चट्ट माथि पुगिन्छ है। घर चाहिँ माथि हो, हामी तल खोलामा आएर चाहिँ अब सकिँदा अब लास्ट हो, लास्ट भएर चाहिँ टक्क लाएर तपाईँहरूलाई यसो देखाइदिएँ कि।
पैसा पर्छ त फेरि लाने दिने लाने मान्छे प्रायः बेच्ने होइन।
त्यही हो कुरो, हजुरबाले भने सुन्नुभयो होला।
भनेर अब सुनिहाल्यो।
यो चाहिँ फ्रीको हो कि अब तपाईँहरूले लान सक्नुहुनेछ यहाँ। यो चाहिँ अब चाहिन्छ फेरि हामी खानुपर्छ यो चाहिँ फेरि।
पैसा लाग्दैन फेरिमा पराल।
पराल चाहिँ फ्रीमा। ल को आउनुहुन्छ आउनुहोस् त ल। त्यहाँ चाहिँ थाकेर बस्नु भएको छ है मम्मी, ठुल्बा, अनि त्यसपछि फुपू आफै, अनि त्यसपछि उता भाइ पनि थाकेर बसेको छ, सब काटेर आएको होइन। अब त्यही हो अब ल। अन्त अब धान बोकेर भन्दा नि धान उठाएर चाहिँ अब बस्न पर्ला जस्तो छ होइन। अब सबैले काम गर्नु भएको छ, यहाँ चाहिँ अलिक थकाइ लगाएर म चाहिँ यसो बसे मात्रै हो क्या, ए भिडियो गर्न मात्रै हो, नत्र त मैले पनि काम गरेको छु नि है।
तैँले बोक्ने नि
के के बोक्नु हो र, के बोक्ने?
पराल बोक्ने कि
मम्मीले चाहिँ मलाई खालि पराल बोक्ने पराल बोक्ने भन्नुभएको छ यहाँ।
पर्दैन बोकेर लानु पर्ने
ल यो लट्स अफ के भन्छ अरे ऊहरू, के भन्छ अरे परालहरू चाहिँ अब पानी पऱ्यो, अब उता लगेर कुन्नो लाउने रे, घर नलैजाने। अब लानु मन लाग्यो भने तपाईँहरू कुन्नो लाएको झिकेर लैजानु, अब त्यही हो ल।
घर छैन, मान्छेले बोकेर लान नसक्ला जस्तो अरर भइसक्यो।
अरर भयो। ल बाबाले चाहिँ त्यहाँ भुस केला धान केलाउनु भएको छ, त्यहाँ भुस हुन्छ नि त, अनि त्यसपछि त्यसरी।
म चाहिँ पराल बोकेको छु।
ए हजुरबा चाहिँ पराल, तपाईँ त बोक्ने होइन नि त, तपाईँ त कुण्डल लाउने हो नि त। अच्छा हो र? ए ल ल अब म पनि गर्छु अब, त्यही त हो नि त। धान भर्दैछौँ हामीले अब, होइन त मामा? धान भर्दै हुनुहुन्छ नि?
हजुर बाबु, धान उठाउँदैछु।
ए ल ठिक छ। यहाँ धान यो हो, उहाँ बुवा, हजुर बुवा, यहाँ हजुर बुवा, यहाँ मामा।
पसारे धान भर्दैछ।
म त अनि ट्र्याक्टर बोलाएको ढिलो भयो है।
ट्र्याक्टरले ढिलो गर्दै यति ला जस्तो छ। ओहो,
त्यो म त यस्तै छ त नि, झन्डै ढलेन।
त्यसरी जाली गर्न नपाई।
अरू केटाले त्यता कराउँदै गइसक्यो, हाम्रो ट्र्याक्टर आउँदै आउँदैन हौ।
फेरि महँगो भन्छ होला।
हेलो दिदी के छ? आमामामामामा। यहाँ चाहिँ ट्र्याक्टर कुट्दा कुट्दा बसिरहेछौँ।
पराल छ भने
ल लेडिज एन्ड जेन्टलम्यान, हामी चाहिँ त्यहाँ तल बाबाको लागि, बाबा चाहिँ ट्र्याक्टर खोज्नु जानुभएको छ। अनि त्यसपछि बाबाले जा जा तिमीहरू, म हालेर आउँछु भन्नुभयो। अनि त्यसपछि म र भाइ यता पछाडि पछाडि लहर चट्ट लाएर चाहिँ होइन, अब यो माथि उकालो चढ्दैछौँ। आज चाहिँ लास्टै ढिलो भयो क्या, तर मोबाइलमा चाहिँ अलिक उज्यालो उज्यालो छ, तर ढिलो चाहिँ ढिलै छ। अब मम्मी चाहिँ जानु भइसक्यो अगाडि, अब मम्मीलाई भेटाउँछ। अनि बाटोको कुरा गर्नु भन्छ भने चाहिँ यस्तो कस्तो गर्नु पनि नमिलेको यस्तो छ क्या, यस्तो घारी घारी हिँड्नु परेको छ होइन। कस्तो स्याहाँ स्याहाँ भयो होला, तर म स्याहाँ स्याहाँ भएन है। कति छिटो हिँडेछ नि। हाम्रो खेतहरू चाहिँ यही हो। अब आज आएको, आज यस्तो काम पऱ्यो, अब भोलि पनि मेला छ भने यो भाइहरूको, अब भोलि मेला हिँड्नु पऱ्यो होइन। सट्ट लाएर त्यही हो, अब यस्तै हो, काम गर्ने गरे जस्तो त गर्नु पऱ्यो नि, हल्का फुल्का। ल यति नै, यसो भिडियो गरे जस्तो गर्छु कि है।
अब छिटछिटै हिँड्यो है।
हजुरबा, ए हजुरबा, बोल्दै बोल्दैन नि, रिसाहरू मसँग
हजुर रिसाएको छैन,
मसँग थकैला होला है,
लागेको छैन, अलिअलि लाउनु लाउनु खोजेको छ, थकाइ त लागेको त छैन।
ला त छैन है। ल ठिक छ ठिक छ।
धान काट्नु ल्याएको दिउँसो, धान पनि ल्याउनु पाएन गाडी नपाएर।
घामले फुलेर बस्छ।
त्यही त अनि कस्तो झ्याउ गऱ्यो नि।
हो त नि,
ठिकै छ अब, के अन्त अब है, ठिकै छ।
हो त नि, के अन्त अब।
के नि अब ल्याउँला नि, अब
हो हो ल्याऊँ ल,
ल्याउँला, अब जति बेला भयो भने बोकौँला राखौँला होइन।
हो नि त।
मम्मी चाहिँ यस्तो थुङ्से बोकेर हिँड्नु भएको छ। तपाईँ त ऊ बेला लाउरे नै थियो होला, हुन्थ्यो होला है मम्मी? हाँ मम्मी,
त्यो त लाउरी नि हो नि।
यस्तो डन छ तपाईँ त। हजुरआमा भने मात्रै उहाँ झन् कस्तो तन्नेरी जस्तै छ नि, अच्छा तरुनी जस्तै छ नि। ऊ अगाडि दिया त छैन, फ्रन्ट क्यामेरा गरेको छु। बोकिदिनु पर्छ र मम्मी?
पर्छ यहाँ स्याहार्छ भने
पर्दैन होला तपाईँको। टट्ट लाएर चाहिँ आज चाहिँ के हुन्छ भने स्पेसल
डाडु छामै बहिनी डाडु।
आज बिटा ल्याए बेला चाहिँ हाम्रो धान लिएर आए बेला चाहिँ सबैको चलन के घरमा कस्तो भन्ने आउँदैन, घरमा चाहिँ टक्क लाएर खाना खाएर अनि जाने के त्यस्तो चलन छ क्या हाम्रोमा। अनि त्यसपछि आज बेलुका चाहिँ सबैजना खेतालाहरू चाहिँ हाम्रो घर आउनुहुन्छ, अनि त्यसपछि खाना खाने। अनि भोलि चाहिँ यता भाइको घरमा है, पर्सि अब कसको घर आयो यस्तै हुन्छ, तर रमाइलो हुन्छ यार, रमाइलो हुन्छ नि।
रमाइलो हुन्छ, रमाइलो हुन्छ।
अनि टक्क लाएर फेरि भात फेरि कस्तो खतरा हुन्छ, मासु भात डिउ अचार है, चम्चाले खाने यस्तो दामी हुन्छ कि फेरि।
भात चम्चाले खाने
ल गाइस, अब चाहिँ मैले भारी बोकिसकेको छु। अब चस्मा लगाइदिनु त कस्तो देख्दो रहेछ। अब चस्मा पनि लगाइदिएको है अवस्था। अब भारी टक्क बोकेर उकालो लाग्दैछौँ होइन त हजुरआमा?
हजुर हजुर,
हो हजुरआमा, के बोक्नु भएको छ तपाईँले?
मैले पनि खाजा किन हो।
खाजा?
हजुर, खाजा भरे बेलुकी खाने।
ए ल ठिक छ। ए अँ अगाडि मम्मी सहिलो भयो नि अलि हिँड्नलाई भन्नु है, तपाईँलाई बोकेर हिँडिदिन्छु म त।
बेलुका नपाउने। माथि
अँ तर भने मात्रै हो, फेरि यसो कहाँ सक्नु नि। लो त लो त बाबु बोक भन्नु भने त लो लो ला परेन फेरि है। अब तपाईँ घरमा दुना छै छैन रे?
हाम्रो ब्याउनु छ।
अँ कहिले ब्याउँछ त?
भदौ असोज
हत्ते भदौ असोजमा त म हुन्छ हुन्न, भरे भोलि बिहा भनौँ न,
भोलि बिहा भन्नुहुन्छ, सल्लाह गर्ने पास।
सल्लाह गर्नु है। नाति आहा अब बिहा त छिटो भन्नु, दुध मही घिउ खानु पाउँथ्यो कि है।
तिम्रो घरमा पनि भन न धनसार आउँथ्यो।
ए हाम्रो घरमा पनि बिहाउने छ? ए भन्छु भन्छु हो।
सँगसँगै त हो।
ए
कति चाहिँ भिड जान्छ एउटै महिना ब्याउने।
एउटै महिना? ए ल ठिक छ त्यसो भए।
किन गर्ने हुन्छ फेरि?
अँ त नि त्यही त। अब गऱ्यौँ भयो, अब राखिदिएँ फोन, अब एकछिनपछि बोलौँ ल अब है। उकालो चढाइलाई पनि के बोल्ने कि स्यास्या भए। ल ल गाह्रो यो। ल अब बाजे नाति बसेको छौँ टक्क लगाएर, अनि टक्क लगाएर चाहिँ
बाजे माथि बाजे नाति मात्रै बस्यो।
हजुरबा ठुलबा पनि हुनुहुन्छ उता।
भन्दै अनि मराउने
अनि त्यसपछि सुरु गर्दैछौँ हामीले चाहिँ चट्ट लगाएर। उकालोमा थकाइ लाग्यो है, दिउँसो अब खाना बन्दैछ, त्यही हो। अब टक्क खाइन्छ। अब धान चाहिँ आइसकेको छैन है, अब धान चाहिँ अब आउँदैछ, 8 बज्न लागिसक्यो।
चिसो नि अचम्म चिसो रहेछ फेरि।
अँ कस्तो कि है। ल आफैहरूलाई देखा त, आफै दिदी हजुरबा
ल हाम्रो यहाँ बुजु है,
कङ्ग्रेस है।
बस्नु राम्रो हुनु पऱ्यो है
हाम्रो बुजु यहाँ यी हाम्रो राम्री छ्या दिदी छ्यामा भन्नु लगाइरहेको नि।
दिदी। राम्री छ
यहाँ कालो हजुरबा,
बिचरा कालो छ भन्छ,
म त राम्रो छु नि त।
यहाँ यी को नाम भन्नु त भन्दैन अब।
बाजेर त कालो हो। खत्तम रहेछ यो नाति त।
भयो है, भयो।
उता भित्र पनि देखाएको त, एकछिन के बन्दैछ
यहाँ बाजे यहाँ आउनुभएको।
हजुर बुबा।
म यहाँको।
के
मम्मीले त कराउनु बेला लाग्ने फेरि मलाई।
तर त कराउनु परियो नि, चौकतिर भएको नकराउनु त।
हामी त के के खानेकुरा है यो टिनको भाँडा होला र कस्तो नराम्रो
दाल त पँधेलो बनायो भने त साह्रै पँधेलो बनायो क्या, झोलचोटो छुट्यायो क्या, बेसी पाकेरै नपाकेर त झोलचोटो छुट्यायो।
मिठो हौ। म त के देखाएँ, म झन् कालो है।
गोबर देखाउनु देखाउनु पर्यो।
पँधेलो बनायो भने त साह्रै बाटो पँधेलो बनायो जस्तो।
अन्त मलाई भन्छ आफू झन् कति कालो थाहा छैन।